भन्दा माथि हामी सब उठ्न चाहन्थ्यौँ। राति राति भाइ भाइ घरमा आमा बुवालाई खाने र मानव एकअर्काको लागि। स्कुल पुग्दा हामी गोबरमा जाने एउटा बिरामी। जे पनि बानी हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सोध्यो, ओइ खाने, सँगै पनि जाने नि, सँगै छैन नानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी। बिस्तारै कुलतमा पसियो, जानी नजानी खाजा अनि बोकी सामान र पानी। यो पछि यो, त्यो पछि त्यो दामी। झ्याम नभएदेखि पनि लाग्दैन लामी। त्यसपछि फेरि कहिले उठ्दै रहेनौँ हामी या।
अरे।
यसरी नै लागु पदार्थ डुब्दै गयो, गलतीले खराब परिणामको शिकार भयो। कतिलाई कुट्यौँ, लुट्यौँ, कतिलाई ठग्यौँ। घरमा आफ्नै आमा बुवासँग झग्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एकअर्कासँगै बनेनौँ। सोच्ने गर्थे साथीभाइले हाम्रो बारेमा। ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ। बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ। सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइको रुन लाग्यो। मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघि त्यो रात अस्पतालमा बित्यो रे। म माथि आकाश खस्यो, म बेहोस थिएँ।
तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी एक्लो छु अहिले। सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
विभिन्न पसलहरू खोज्छु म, हिँड्ने गर्छु र सोच्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल। हाम्रो मन हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सपना सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोहित हाँसिन्थ्यो।